हामी भनिपठाइहाल्छौँ, होइन? तर तपाईँ जुन घडी येशू प्रभुलाई देख्नुहुन्छ, त्यस घडी तपाईँले यो जाँच्नुहोस् कि येशू चाहिँ मेरो ऐना हो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
येशूको ऐना तपाईँ हो, तपाईँको ऐना येशू हो। त्यही कारण जुन जुन ठाउँमा येशू ख्रीष्ट अनि येशू ख्रीष्ट देख्नुहुन्छ, त्यो ठाउँमा तपाईँले आफूले आफूलाई देख्न सक्नुपर्छ।
Yes. Yes, yes, yes.
आमेन।
Amen.
त्यही कारणले पहिलो यूहन्ना 4:16 पदले भन्छ, यस 16 पदले भन्छ, येशू ख्रीष्ट जब उहाँ यस पृथ्वीमा आउनुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ, हामी पनि के छौँ?
त्यस्तै छौँ।
त्यस्तै छौँ। हालेलुया।
हालेलुया।
म त बुढो भए थुप्रो छिटो हामी भनिपठाउँछौँ, मेरो ढाड दुख्छ। येशूको ढाड दुख्छ?
दुख्दैन।
येशू बुढो हुनुहुन्छ?
हुनुहुन्न।
हालेलुया।
हालेलुया।
येशूलाई चाहिँ प्रेसर चाहिँ हुन्छ होला?
हुँदैन।
हुन्छ?
हुँदैन।
चेतनामा जिउनु पर्यो। किन काले 85 वर्षको उमेरसम्म माथिल्लो तहमा रोज्नु सक्यो? मेरो शरीर भन्नुहोस् त, मेरो शरीर भन्नुहोस् त, जसरी चन्द्रमामा जानुको लागि, जसरी स्वर्गीयमा जानको लागि
जसरी स्वर्गमा जानको लागि
एउटा सुटको आवश्यकता पर्छ, त्यसरी स्वर्गीय चाहिँ यस पृथ्वीमा आउनुको लागि एउटा सुटको आवश्यकता पर्छ।
एउटा सुटको आवश्यकता, यस स्वर्ग चाहिँ एउटा सुटको आवश्यकता पर्छ।
त्यो सुट चाहिँ मेरो शरीर हो, मेरो शरीर हो।
मेरो शरीर हो।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दाखेरि यसले कुनै पनि मायने राख्दैन तपाईँको शरीर कस्तो छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको बनावट कस्तो छ।
हालेलुया।
तर एउटा कुरा चाहिँ मायने राख्छ, तपाईँको शरीर चाहिँ परमेश्वरको कोट हो। आमेन, हालेलुया। कोट कस्तो ठाउँमा लाउँछ? एकदमै विशेष कसैको बिहे भयो भने साडी कस्तो ठाउँमा लाउनुहुन्छ? एकदमै बहुमूल्य कार्यक्रम भयो भने तपाईँ बजार जानुको लागि, बर्थडे जानुको लागि, अनि त्यसै घाँस काट्नुको लागि साडी लगाएर जानुहुन्छ? एन्सर दिनुहोस् है मलाई, जानुहुन्छ?
छैन, जाँदैनौँ, जाँदैनौँ,
तपाईँ दाउरा काट्नुको लागि कोट सुट पेन्ट लगाएर जानुहुन्छ?
जाँदैनौँ,
जानुहुन्न। कि जानुहुन्छ हौ?
जाँदैनौँ,
तपाईँ ढलाइमा काम गर्दै गर्दा कोट पेन्ट टाई अनि सुट लगाएर ढलाइ गर्नुहुन्छ?
गर्दैन, गर्दैन।
हजुर, गर्नुहुन्न। तर कोट तपाईँ त्यतिखेर लाउनुहुन्छ, त्यतिखेर चाहिँ के छ? अति नै प्रिसियस प्रोग्राम छ, अति नै प्रिसियस एउटा केही कुराहरू छ। त्यतिखेर तपाईँ कोट लाउनुहुन्छ। हाम्रो बाबाले भन्नुहुन्छ यो चाहिँ बिहेको कोट है भन्नुहुन्छ। हालेलुया। त्यतिखेर बिहेको कोट लाउनुहुन्छ। त्यतिखेर जब कुनै पनि असल एकदमै बहुमूल्य एकदमै प्रिसियस प्रोग्राम हुन्छ, कसैको शादी हुन्छ, कसैको बिहे हुन्छ, कसैको ठुलो प्रोग्राम हुन्छ, कसैको सङ्गति हुन्छ, त्यतिखेर हामी कोटलाई पठाउँछौँ। प्रभु येशू ख्रीष्टको कोट चाहिँ को हो त?
म हो,
को हामीहरू।
म हो। Yes.
आमेन, आमेन, हालेलुया।
Amen. Hallelujah.
परमेश्वरको कोट तपाईँ भएको कारणले गर्दाखेरि उहाँ चाहिँ प्रिसियस हुनुहुन्छ अनि उहाँले ओढ्ने कुराले पनि के छ? प्रिसियस। हालेलुया। सुन्नुहोस् है, तपाईँले लगाएको सुन प्रिसियस छ?
Hallelujah. Yes छ,
छ नि। तपाईँ प्रिसियस हुनुहुन्छ र के हुनुहुन्छ? सुन प्रिसियस छ।
सुन्छ।
कि तपाईँ प्रिसियस हुनुहुन्न हौ?
यस, म विशेष छु।
तपाईँ बहुमूल्य हुनुहुन्छ?
यस, म बहुमूल्य छु।
ए मेरो छाला एकदमै एकदमै घिनलाग्दो छ, यसमा सुनै सुहाउँदैन, म लाउँदिनँ, फ्याल्नुहुन्छ?
फ्याल्दिनँ, लाउँछु।
तर के गर्नुहुन्छ? वाह, मेरो हात कति राम्रो छ, त्यस कारणले गर्दा म सुन लगाइरहेको छु, त्यस कारणले गर्दा मैले कुण्डल लगाइरहेको छु, त्यस कारणले गर्दा मैले लुगा लगाइरहेको छु। तपाईँ प्रिन्सेस भएको कारणले, तपाईँलाई राम्रो देखिनुको कारणले तपाईँले साडी लाउँदै हुनुहुन्छ, तपाईँले गाजल लाउँदै हुनुहुन्छ, तपाईँले कुण्डल लाउँदै हुनुहुन्छ, तपाईँले केस मिलाउँदै हुनुहुन्छ। तपाईँ प्रिन्सेस भएको कारणले गर्दा, तपाईँ बहुमूल्य भएको कारणले गर्दा।
यस, यस,
येशू प्रभु बहुमूल्य हुनुहुन्छ कि हुनुहुन्न हौ?
यस हुनुहुन्छ।
येशू प्रभु कति बहुमूल्य हुनुहुन्छ?
कति वर्णन गर्न सक्दिनँ म।
हजुर, वर्णन गर्न सकिँदैन।
यस,
अब उहाँको लुगा लाउने लुगा चाहिँ कस्तो हुन्छ? झनै बहुमूल्य।
बहुमूल्य
बाइबलले हामी फेरि धर्मी भई पठाउँछौँ क्या, हामी धर्मी भई पठाउँछौँ अनि के भन्छौँ? महिमित कोट, महिमित शरीर, होइन? एकदमै सुन, एकदमै मणिहरूले के भयो, लाल मणिहरूले लाएको उहाँको शरीर, उहाँको वस्त्र छ, उहाँको मुकुट चाहिँ एकदमै होइन भन्नुहोस् त।
लाल मणिहरू होइन।
आज रहस्य तपाईँलाई बताउँदैछु है मैले। जति पनि येशू ख्रीष्टले पहिरिनु भएको कुराहरू छ नि, त्यो चाहिँ तपाईँ हो। आमेन, हालेलुया।
Amen. Hallelujah.
मलाई विश्वास गर्नुहोस्, त्यो चाहिँ तपाईँहरू हो। सुन्नुहोस् है, परमेश्वरको क्राउन, परमेश्वरले लाउँदै गरेको क्राउन, मुकुट चाहिँ तपाईँहरू हो। हालेलुया।
Hallelujah.
परमेश्वरको ज्योतिर्मय वस्त्र चाहिँ तपाईँहरू हो। आमेन।
Amen.
त्यही कारणले बाइबलले भन्छ, तिमीहरू चाहिँ को हो त? परमेश्वरको मन्दिर हो।
मन्दिर।
यो शरीर परमेश्वरको के हो त?
मन्दिर हो।
मन्दिर हो। त्यही कारण तपाईँ जे परमेश्वर येशू ख्रीष्टले प्रकाशको पुस्तकमा तपाईँले पढ्दै गर्दाखेरि येशू ख्रीष्टले जे जे पहिरिनु भएको छ, जे जे उहाँले लिनु भएको छ, जे जे पक्रिनु भएको छ, त्यो चाहिँ वास्तवमा अरू कोही होइन, त्यो चाहिँ तपाईँ अनि म हो। हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
त्यस कारणले गर्दा ज्योति म हो।
हालेलुया।
हालेलुया।
ज्योति म हो।
बाइबलले भन्छ मत्ती 5:13 पदले भन्छ, संसारको ज्योति चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। सेम टाइम ज्योति चाहिँ को हो त?
म हो।
म हो। हालेलुया। त्यही कारण जब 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 उहाँ ज्योतिर्मय हुनुहुन्छ, जब जब उहाँ ज्योति देखिन्छ, अब तपाईँले विश्वास गर्नुहोस्, त्यो ज्योति चाहिँ म हो। हालेलुया।
हालेलुया।
रातभरि प्रार्थना गर्नु भनेको छ। आमेन। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
के प्रिसियस बहुमूल्य छैन?
Yes.
छ नि है। बहुमूल्य छ कि छैन भन्नुहोस् त? परमेश्वरले उहाँ सँगसँगै हिँड्नलाई, उहाँ सँगसँगै बोल्नलाई, उहाँ सँगसँगै खानलाई, अरू के भनौँ, उहाँ सँगसँगै डुल्नुलाई पनि है, उहाँ सँगसँगै भिजिट गर्नलाई उहाँले व्यक्तिहरू चुन्दै हुनुहुन्छ। तर कसरी भन्नुहोस् त? रातभरि प्रार्थना गरेर, रातभरि प्रार्थना गरेर उहाँले, हालेलुया, हालेलुया।
Hallelujah.
पत्रुस आऊ, उहाँले त्यसै भन्नु भएन। जब उहाँ होल नाइट प्रेयरमा हुनुहुँदै थियो, पत्रुसको हृदय टुक्रेको उहाँले देख्नुभयो। अनि त्यो टुक्रेको हृदय उहाँले देख्दै गर्दाखेरि, वाह, यो व्यक्ति चाहिँ मसँग हिँड्नुको लागि चाहिँ योग्यता छ। आमेन, आमेन, हालेलुया।
Amen. Amen. Hallelujah.
उहाँले फेरि प्रार्थना गर्नुभयो। प्रार्थना गर्दै गर्दाखेरि उहाँले मत्तीलाई देख्नुभयो। एकदमै एकदमै पाप र अधर्ममा गिरेको व्यक्ति, एकदमै एकदमै संसारले हेपिरहेको, संसारको क्यारेक्टरमा, संसारको भिडको क्यारेक्टरमा तल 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 जमिन सर भएको व्यक्तिलाई उहाँले देख्नुभयो। अनि उहाँले भन्नुभयो, यस, यही व्यक्ति हो जोसँग चाहिँ म आम्ने सामने बातचित गर्छु। आमेन।
Amen.
यो व्यक्ति हो जोसँग चाहिँ म आफ्नो हृदयको कुरा सेयर गर्छु। यो व्यक्ति हो स्वर्गीयको कुरा, मेरो पिताको इच्छा चाहिँ यो व्यक्तिलाई म खन्याउँदछु।
Yes. Amen.
आमेन।
Amen.
जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँले योनालाई देख्नुभयो, लुकालाई देख्नुभयो, अरू 12 जना चेलाहरू थियो। इभन यहुदा इस्करियोतलाई पनि उहाँले देख्नुभयो, जसले चाहिँ मलाई धोका दिँदैछ, जसले चाहिँ मलाई क्रुसमा टँगाउँदैछ। त्यो व्यक्तिलाई पनि येशूले आफ्नो साथसाथ हिँड्नको लागि उहाँले रोज्नुभयो र त्यो व्यक्तिको लागि पनि उहाँले होल नाइट प्रेयर गर्नुभयो। आमेन।
Hallelujah.
हालेलुया, हालेलुया भन्नुहोस् त।
Hallelujah. Hallelujah.
होल नाइट प्रेयर गर्नुभयो। अहिले हामी मण्डली होल नाइट प्रेयर गर्छौँ, के को लागि? प्रार्थनाको उत्तरको लागि, परमेश्वरसँग सङ्गति गर्नको लागि। तर परमेश्वर पनि होल नाइट प्रेयर गर्नुहुन्छ, परमेश्वर पनि होल नाइट प्रार्थना गर्नुहुन्छ। हामी त बिचबिचमा कफी खाइपठाउँछौँ, बिचबिचमा पानी खान्छौँ, तर उहाँ त कन्टिन्यू प्रार्थना गर्नुहुन्छ।
Yes.
हामी बिचबिचमा टोइलेट लाग्छ, हामीलाई गाह्रो हुन्छ, हामी ढाँटी पठाउँछौँ, हामी के के गरी पठाउँछौँ, तर परमेश्वर चाहिँ होल नाइट प्रेयर गर्नुहुन्छ, कन्टिन्यू प्रार्थना गर्नुहुन्छ, तर एउटा उद्देश्यको लागि, तपाईँ अनि मलाई चुन्नुको लागि। आमेन।
Yes. Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
तपाईँ त्यसै विश्वासी हुनुभएको होइन।
Hallelujah. धन्यवाद यीशु।
सुन्नुहोस् है, मलाई हिँड्दै थिएँ, कसैले सुसमाचार प्रचार गर्नुभयो अनि मैले विश्वास गरेँ। तपाईँ त्यत्तिकै विश्वासी हुनुभएको होइन, त्यसको बिहाइन्ड the scene भन्छ नि, त्यसको पछाडि हेर्नु भने चाहिँ येशू ख्रीष्ट चाहिँ होल नाइट प्रेयर गर्नुभयो। आमेन। जबसम्म, अब मलाई प्रश्न गर्नुहुन्छ होला, कहिलेसम्म उहाँले प्रार्थना गर्नुभयो?
Amen.
जबसम्म तपाईँले विश्वास गर्नु भएन, जबसम्म तपाईँले प्रभु तपाईँ मेरो येशू ख्रीष्ट, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, जबसम्म तपाईँले यो वर्ड चलाउनु भएन तबसम्म म प्रार्थना गरिरहँदा। यस, ऊ पापमा छ, ऊ गिरिराखेको छ, उसको क्यारेक्टर भत्केको छ, ऊ पापमा छ, हो राइट कुरा, तर म चाहिँ उसँग हिँड्छु, म उसँग हिँड्छु, म उसँग बातचित गर्छु, म ऊ भित्र बस्छु, म ऊ भित्र रहेर मेरो इच्छा चाहिँ पुरा गर्छु। आमेन। परमेश्वर डे बाई डे कल्पना गर्नु। हालेलुया। उहाँ चाहिँ कल्पना गर्नुहुन्छ भन्नुहोस् त।
कल्पना।
हाम्रो भाउजू दाजु आउँदै हुनुहुन्छ विदेशबाट, सायद यही हप्ताभरिमा आउँदै हुनुहुन्छ। उहाँले आजैबाट नै कल्पना गरिराख्नु भएको छ, उहाँ आउनुहुन्छ, उहाँलाई त्यहाँ भेट्छु, उहाँसँग यो यो कुरा गर्छु, पहिला चाहिँ यो शब्द चलाउँछु, यो सबै कल्पना गरिराख्नु भएको छ। तर के भएको छ? हाम्रो दाजु आउनु भएको छैन। तर आउनुभन्दा अगाडि नै उहाँले के गरिराख्नु भएको छ? कल्पना बुनिराख्नु भएको छ। सेम टाइम परमेश्वरले तपाईँलाई चुन्नुभन्दा अगाडि उहाँले चाहिँ सपनाहरू बुन्नु भएको छ। आमेन। जब उसले विश्वास गर्छ, मेरो हृदयको कुरा म सेयर गर्छु। जब उसले विश्वास गर्छ, मेरो हृदयको कुरा उसलाई पोख्दछु। ऊ पोख्छु मात्र होइन, ऊ साथसाथ हिँड्छु, ऊ साथसाथ हिँड्छु मात्र होइन, ऊ भित्र नै म बास गर्छु। हालेलुया, हालेलुया। 12 जना प्रेरितहरूलाई उहाँले सँगसँगै लिएर हिँड्नुभयो। सुन्नुहोस् है। र पनि के गरे? उनीहरू पाप, उनीहरू अधर्म, उनीहरू फेरि फेरि पुरानो करारको जीवनशैलीमा फेरि फेरि अधर्ममा उनीहरू गिरेको हामी पाउँछौँ। अनि परमेश्वरले यसो सोच्नुभयो, मेरो सामने हुँदै गर्दाखेरि यिनीहरूले पाप गर्यो, तर अब यस्तो योजना म बनाउँछु, यस्तो प्लानिङ म गर्छु, अब म यिनीहरूभित्रै म पस्छु।